माननीय हर्कराज राई।
टिप्पणी कहाँ गरिरहेको छु भन्दाखेरि जुन किसिमको डिजाइन गरे नि साथीहरूले, त्यो डिजाइनरलाई कारवाही गर्नुपर्छ पर्दैन?
तर डिजाइनर त यहाँ छैन रे नि त, बाहिर कतै छन् रे नि।
खोजेर ल्याउनु पर्यो नि त, नत्र सरकार छोडिदिनु पर्यो। सरकार छोडिदिन्छ? हामीलाई दिन्छ भने म खोजेर ल्याउँछु, हामीलाई दिन्छ भने नि म खोजेर ल्याउँछु। सक्छ?
त्यो नेपालको भन्दा बाहिरको पनि ल्याउन सकिन्छ?
सकिहालिन्छ। अरूको देशमा गएर इन्भेड गर्ने मान्छेलाई, अरूको देशलाई तपाईँको चाहिँ षड्यन्त्र रहस्य विभिन्न खालको उसमा फसाउने मान्छेलाई कारवाही हुँदैन? वर्ल्डमा पनि त कोर्ट त होला नि त, होइन? इन्टरनेसनल ल छ कि छैन? इन्टरनेसनल ल एन्ड अर्डर हुन्छ हुँदैन?
अर्को कुरा गएर त्यो पूर्व प्रधानमन्त्रीहरू जो हुनुहुन्छ नि,
हामीले छोडिदिन्छ भने म लिएर आउँछु नि त, म छोडिदिन्छ त। होइन भने सरकारले होइन एउटा सानो मात्रै काम गर्छु अर्को गर्दिनँ भन्न पाउँदैन क्या। यो कोठा मात्रै सफा गर्छु पल्लो कोठा गर्दिनँ भन्नु पाउँदैन। सरकारले एज अ होल यो घर सफा गर्नुपर्छ भने जस्तो हो। म चाहिँ के भन्छु भने सबै दोषीहरूलाई कारवाही गर्नुपर्छ। डिस्कर्डमा जेएनजी आन्दोलनको प्लान बनाउनेहरूलाई पनि फ्रेम गर्नुपर्छ। त्यहाँ त तपाईँको विद्यार्थीहरूलाई पोसाकमा बोलाइएको छ नि त, त्यो बोलाउने को को हो, त्यसलाई पनि फ्रेम गर्नुपर्छ। किनभने आन्दोलनको लागि त्यो खालको आन्दोलन, त्यो लेभलको आन्दोलन गर्नको लागि कसले प्रेरित गर्यो र त्यो आन्दोलनलाई दबाउनका लागि गोली प्रहार गर्यो, होइन?
भनेपछि परिणाम पछाडिको कारण, कारण पछिको परिणाम दुइटै आउनु पर्यो भन्ने।
हो, यस मैले भन्दै के छु भने अब त्यो आन्दोलनमा निर्मम तरिकाले चाहँदोभन्दा धेरै दमन सरकारले गर्यो, जसको कारणले त्यत्रो धेरै जीवन क्षति भयो। त्यो गलत हो, त्यसलाई सही भन्ने पक्षमा म छैन, गलत हो। त्यसलाई फ्रेममा अहिले सरकारले लिएको छ। अब सरकारले त्योभन्दा पनि के अब त्यो गरेको छ, अब के गर्नु पर्यो नेक्स्टमा भन्दाखेरि चाहिँ अब त्यो आन्दोलनको लागि होइन त्यो डिस्कोर्टमा बनाएको छ नि त, थुप्रो प्लान बनाएको छ, योजना बनाएको छ, ती मान्छेहरूलाई पनि होइन पत्ता लगाएर खोजेर फ्रेममा लिएर कानुन मुताबिक अहिलेको मौजुदा कानुनमा सबभन्दा कडा तपाईँको चाहिँ त्यो सजाय के छ त्यो कसुर गरे बापत होइन, केटाकेटीलाई त्यहाँ धकेल्नका लागि जसले गरेको छ उसलाई पनि फ्रेम गर्नुपर्छ। र 23 गतेको घटना मात्रै नभएर 24 गतेको घटना होइन लाई पनि निष्पक्ष ढङ्गबाट होइन त्यो चाहिँ तपाईँको हाम्रा के अरे सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत होइन, न्यायपालिका, व्यवस्थापिका र तपाईँको कार्यपालिकाको मुख्य अफिसहरूमा जुन किसिमको नियतवश ढङ्गबाट होइन आगोजानी गरिएको छ, ती मान्छेहरूलाई पनि फ्रेमिङ गर्नुपर्छ र उनीहरूलाई पनि कडाभन्दा कडा कारवाही गरोस् सरकारले। यो हाम्रो प्रतिपक्षको तर्फबाट आवाज हो र यो आवाज चाहिँ प्रतिपक्षको तर्फबाट मात्रै नभएर आम नेपाली जनताको आवाज पनि
जुन प्रतिवेदन आयो नि गौरीबहादुर कार्कीको, त्यो प्रतिवेदन 907 पेजको प्रतिवेदन छ।
हो।
त्यो प्रतिवेदनप्रति नै तपाईँको शङ्का हो अथवा क्वेसन हो?
त्यो प्रतिवेदन मैले पढेको छैन होइन, त्यो प्रतिवेदन 900 1000 पेजको के अरे प्रतिवेदन मैले पढेर बस्ने मेरो फुर्सद पनि छैन। तर मैले भने के भन्दैछु भन्दाखेरि मैले तिनवटा फेज देख्छु क्या। एउटा चाहिँ त्यो जेनजीको आन्दोलन डिजाइनर, त्यसलाई पक्रिनु पर्यो होइन। अनि त्यो आन्दोलनलाई अराजक बनाएर चाहिँ लैजाने जुन छ नि त आयोजक, तिनीहरू दोषी हुन् भने। अर्को चाहिँ के छ भन्दाखेरि त्यो आन्दोलनलाई दबाउनको लागि जुन राज्यले निर्मम गर्यो त्यसको लागि त प्रयोग के अरे पक्राउ परिसकेको छ होइन। बिचको चाहिँ कारवाही भयो, माथिको र छेउको सुरुको र तपाईँको तलको भएन क्या होइन, छेउछेउको भएन, बिचको मात्रै कारवाही भइरहेछ। अनि त्यस पछाडि तपाईँको 24 गतेको जुन कसुरवारहरू छन् होइन, त्यो त राज्यको तपाईँको सम्पत्ति हो नि होइन। तोडफोड गर्ने मान्छे, जुन आगजनी गर्ने मान्छे, त्यसलाई चाहिँ कारवाही हुन्छ हुँदैन त? पत्रकारले चाहिँ के भन्छ त?
तपाईँले यो कुरा
होइन सुन्नु न, तपाईँ एउटा पत्रकारको रूपमा तपाईँलाई मैले प्रतिप्रश्न गरेँ, पत्रकारले चाहिँ के भन्छ त? तोडफोड क्षति गर्ने मान्छे, तोडफोड गर्ने मान्छेलाई, जस्तै अब यही रेस्टुरेन्ट पनि अहिले तोडफोड कसैले गर्यो भने त्यो तोडफोड गर्नेलाई चाहिँ कारवाही हुन्छ हुँदैन?
हाम्रो भनाइ त स्वतन्त्र निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने हो।
होइन होइन होइन, तपाईँलाई मैले यति मात्रै सोधेको, कहिलेकाहीँ चाहिँ के अरे पत्रकारले पनि उत्तर दिनुपर्छ नि त, कति होइन हामीले मात्रै दिने। तपाईँको ब्रह्मले, तपाईँको न्यायको एउटा चाहिँ आवाजले, तपाईँले देख्ने न्यायको दृष्टिकोणले चाहिँ तोडफोड गर्ने, आगजनी गर्ने मान्छेलाई कारवाही हुनुपर्छ कि पर्दैन?
दोषी छ भने प्रमाण पुग्छ भने पर्छ।
पर्छ कि पर्दैन? हो, त्यही त, दोषी त खोज्नु परेन सरकारले। सरकार के को लागि? सरकार चलाउनु भनेको त्यतिकै के अरे आराम गरी हिँड्नु हो र? होइन नि।
तर तपाईँले चाहिँ जब
मैले भनेको त्यो हो क्या, बिचको घटनाको 23 गतेको घटनाको लागि पक्ड्यो, त्यसमा मेरो आपत्ति होइन। केपी ओलीलाई पक्ड्यो, त्यो के अरे रमेश लेखालाई पक्ड्यो भन्ने कुरामा कहाँ मेरो आपत्ति हो?
रमेश लेखक यो ठिक छ, गुट हो,
होइन, त्यो त पक्ड्यो त ठिक छ त भन्दैछु त, होइन?
तर प्रतिशोध भयो भनिराखेको छ नि त फेरि काङ्ग्रेस र एमाले त टायर बालेको देख्नु भएन, आन्दोलन भएको देख्नु भएन।
अब त्यो हो, त्यही त सुन्नु न, जब तपाईँले भन्दैछु त, जब तपाईँले एउटालाई मात्रै कारवाही गर्नुहुन्छ अर्कोलाई गर्नुहुन्न नि, त्यही प्रतिशोध देखिहाल्छ त।
अनि
प्रतिशोध भनेको चाहिँ निष्पक्षता के अरे रहितको अवस्थालाई प्रतिशोध भन्छ क्या।
24 गते घटना घटाउने व्यक्तिहरू त 900 देखि 1000 जना मान्छेलाई पक्रेर त लिएर हालेको छ नि त।
23 गते
अहिले सरकारले त छानबिन गरेको छ, पुलिस कस्टडीमा छ, कति जेल गएको छन्।
सुन्नु न, 23 गतेको सुन्नु न, 23 गते सुन्नु न, 23 गतेको घटना जुन छ, 23 गतेको घटनाको कसुरवार भनेर जुन गर्यो नि होइन, त्यसमा मैले कुनै टिप्पणी गरिनँ। कहाँ कसले के कहाँ खे खायो, मोमो खायो कि चाउमिन खायो, यतातिर हेर्नु थाल्यो भने त बर्बाद हुन्छ नि। होला नि त हौ पर्सनल लाइफ उहाँहरूको पनि, होइन? हो के जुत्ता लाएर आयो के के भन्ने कुराहरू त्यो सामान्य कुरा हो क्या। सरी, यो के अरे हामीले कहाँ काम गर्दैछौँ कि छैनौँ ठिकसँग भन्ने कुरा चाहिँ ठुलो कुरो हो। यत्रो किताब आउँछ अनि आजै पढेर भोलि राजे भनेर कसरी पढे? त्यो हाम्रो के साई हुनुहुन्थ्यो नि एकजना, के साई पो थियो, उहाँले मात्रै सक्नुहुन्छ, हामी सक्दैनौँ।
विजय साई। अनि प्रधानमन्त्रीज्यूकै निर्देशनपछि बिवाइडी फुकुवा भयो, त्यसलाई कसरी हेर्नु भएको छ?
बिवाइडी फुकुवा भयो,
हजुर, बिवाइडी गाडी छुट्यो भनौँ न, त्यसलाई कसरी?
ए त्यसो भन्नु नि त, फुकुवा भयो भन्नु।
बिवाइडीकै प्रकरणलाई लिएर सदनमा हलचल मचेको थियो, विपक्षी दलका सांसदज्यूहरूले अर्थमन्त्रीज्यूको भनाइहरू खोजिरहनु भएको थियो, तर अहिले प्रधानमन्त्रीज्यूको निर्देशनपछि चाहिँ बिवाइडीको छुट्यो।
त्यो चाहिँ किन छोड्नुभयो त्यो सोध्छौँ नि हामी, त्यो सोध्छौँ नि त हामी, है।
तपाईँले हिजो पूर्वाधार मन्त्रीको चाहिँ एकदम बचाउ गर्नुभयो, राम्रै मान्छे हो, कहाँ झोकिनु भएको छ भन्दै हुनुहुन्छ कि तपाईँ?
होइन, राम्रै हो, मलाई त राम्रै लाग्छ, राम्रो र राम्रै भन्नुपर्छ।
खुट्टा भाँचिदिन्छु भन्ने मन्त्री चाहिँ राम्रो हुन्छ।
होइन होइन, त्यो के अरे कहिलेकाहीँ कहिलेकाहीँ होला,
आज गएर भेट्नु पनि भयो, बजेट पाउँछु भनेर खुसी भएर नभन्नु भयो कि केही पनि।
कहिलेकाहीँ होला, कहिलेकाहीँ होला, होइन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसलाई त्यत्रो ठुलो इस्यु बनाइहाल्नु पर्ने कुरा चाहिँ जस्तो मलाई लाग्दैन।
अनि तपाईँले बाइक चलाउँदै
अब फेरि नै त्यसो भन्नुभयो भने चाहिँ अब त्यो अर्कै नियत पनि देखिहाल्छ।
गर्दाखेरि चाहिँ तपाईँलाई चिट काटियो, तपाईँको आलोचना धेरै भयो। अहिले मान्य हाम्रो सृष्टि जीको पनि अहिले गाडीबाट भाइरल भएको भिडियोहरू छ, त्यसलाई कसरी लिनुहुन्छ?
त्यो पनि भन्दिनँ हौ, त्यो पर्सनल कुराहरू जस्ट यहाँभित्रको कुरा मात्रै भन्छु म त। कसले के कहाँ खे खायो, मोमो खायो कि चाउमिन खायो, यतातिर हेर्नु थाल्यो भने त बर्बाद हुन्छ नि। बाँचुन्जेल यो धरतीमा पुण्य कर्म गर्नुपर्छ भन्ने मेरो चाहिँ नि बेसिक बुझाइ हो र अरूलाई पनि म त्यही कुराको लागि प्रेरित गरिरहेको हुन्छु। अहिले दार्चुलामा मरिमरि 3 महिनादेखि गिट्टी कुट्दै, ढुङ्गा बोक्दै, फलामहरू बोक्दै, लट्ठा तान्दै मान्छे किन बसिरहेछ भन्दाखेरि त्यो लेभल अफ मोटिभेसन गर्ने मान्छे हो नि म त, होइन? नत्र के दिएको छु र मैले त्यो अहिले तपाईँको छैन त्यो प्रसादजी, त्यो त नवीनजीहरूलाई होइन, त्यहाँ त्यो डम्बर लिम्बू भन्ने हाम्रो सरहरू हुनुहुन्छ, इभन यहाँकै ऋतुवर्तन हाम्रो सरोजजीहरू थुप्रै खट्नुभयो, अहिले पनि उतै हुनुहुन्छ सायद, होइन? ऋतुजी चाहिँ यहाँ देख्दैछु, अर्को साथीहरू उतै हुनुहुन्छ होला। ती श्रमदातालाई के प्राप्त हुन्छ र? त्यो हिसाबबाट मैले चाहिँ तपाईँको मान्छेलाई जोडिरहेको छु, होइन? बाँचिन्जेल आफ्नै पेट मात्रै होइन, यो देशलाई पनि सोचौँ, होइन? देशको बेहाल स्थिति भयो, एउटा बाटो बनाउनुपर्छ ऋण लिएर, एउटा कर्मचारी बनाउनु राख्नुपर्छ ऋण लिएर, हरेक कुरा ऋण लिएर गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि ऋणमा होइन, आफ्नै पाखुराको दममा हाम्रो देशलाई बनाउनुपर्छ भन्ने बुझाइ मेरो हो, होइन? त्यो हिसाबबाट चाहिँ देशलाई के अरे उचाल्ने मान्छे हो नि म त। ती मान्छेहरू जो चाहिँ तपाईँको आरोप लगाइराख्नुहुन्छ, उहाँहरूले के गर्नु भएको छ र अहिलेसम्म, होइन? एउटा सिन्का भाँचेको छैन, एउटा छैन तपाईँको, होइन, तपाईँको फोहोर सफा गरेको छैन बाटोको, एउटा चाहिँ छेस्का टिपेको छैन, अनि खुट्टा हल्लाउँदै बस्ने, विरोध गर्दै बस्ने। र त्यो मान्छेहरूलाई चाहिँ म तपाईँको भन्न चाहन्छु, जसले त्यो आरोप लगाएको हो, त्यो आरोप यदि पुष्टि गर्नुहुन्छ भने मैले भने, होइन, मेरो टिमको जो हो, होइन, जसले दोष के अरे तपाईँको त्यो खालको गल्ती गरेको छ उसलाई कारवाही हुन्छ, टिममा म कहिले बोलाउँदिनँ, होइन, सामाजिक रूपमा नङ्ग्याइदिन्छु उसलाई, गर्नुपर्ने के के कारवाही हो त्यो पनि गरिन्छ। धन्यवाद सभामुख महोदय। यो हामी सदनमा जिम्मेवार भएर आउने भन्ने कुरा उठिरहेको छ, यो कार्यान्वयन गराउनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसो भएन भने चाहिँ हामीले पनि हाम्रो त्यो सांसदको बिल्लाहरूलाई दिएर सांसदको रूपमा यहाँ पठाउँदाखेरि हुन्छ होला, त्यो फेसिलिटी हामीले पनि दिनुपर्छ भन्ने म माग राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ हामीले यो मन्त्रीज्यूहरूको आसन जुन छ, अब यहाँ त यस्तै भइहाल्यो, नयाँ भवनमा हामी सर्दैछौँ होला। मन्त्रीज्यूहरूको आसन चाहिँ फरक हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने मन्त्रीज्यूहरू नेपाल सरकारको हुनुहुन्छ, कुनै पार्टी को हुनुहुन्न। त्यसो भएको कारणले उहाँहरूको यो नयाँ भवनमा चाहिँ उहाँहरूको आसन पनि फरक राखियो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यो सल्लाह दिन चाहन्छु। र अघि भर्खरै पूर्व वक्ताज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। कसैले कम्युनिस्टको बजेट, कहिले कङ्ग्रेसको बजेट भन्दा पनि हाम्रो नेपालीको बजेट, नेपालको बजेट भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब यहाँ हामी मन्त्रालयहरूको छलफल गरिरहेका छौँ। अब ती मन्त्रालयमा बजेटहरू विनियोजित भएका छन्, ती बजेटहरूलाई समयमा कार्यान्वयन गराउनका लागि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कानुनी समस्या हुँदो रहेछ। म पनि एउटा सानो सानो पालिका चलाएर आएको अनुभव छ मलाई। हामीले बजेट बनाउँछौँ, तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन या यो कानुन। त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ, अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भिलबाडीका साथ, र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने, बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब यो हिसाबहरू थुप्रै नमिलेको देखेँ मैले, त्यो उसमा ठुलो एउटा त्रुटि देखेको छु मैले चाहिँ, क्लेरिकल्ली चेक गरेँ। गर्दाखेरि हिजो पनि मैले सूचना तथा प्रविधि मन्त्रालयको त्यो जुन आएको थियो त्यसलाई चाहिँ नि ब्रेकडाउन गरेको छैन भनेर ध्यान आकर्षण गरेको थिएँ भने आज मैले एउटा सानो नमुना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन एउटा ब्रेकडाउन छ, त्यसमा त्यो तपाईँको चाहिँ पुरा बजेटको ब्रेकडाउन छैन, एउटा समस्या त्यो छ। अर्को चाहिँ के छ भने त्यहाँनिर तपाईँहरूले याद गर्नुहोला, पाना नम्बर 16 मा जानुभयो भने बजेट नम्बर 30109011 मा कुल पुँजीगत भनेको चाहिँ नि 1106.43 लेखिएको छ, तर जोड्दाखेरि चाहिँ त्यहाँ 1103.43 मात्रै आउँछ। त्यसै गरी पाना नम्बर 20 र तपाईँको 21 मा चालु लेखिएकोमा 64 छ, रियल जोड्दाखेरि त्यहाँ तपाईँको ट्याली गर्नुहोस्, त्यहाँ 53.58 आउँछ। त्यसै गरी पाना नम्बर 19 को पुँजीगतमा तपाईँको चाहिँ नि के अरे 1106 र पाना नम्बर 11 को चालुमा 64 लेखेको छ। यो दुईवटा जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि 1729.5 भयो भनेर भनेको छ, त्यो गलत ट्यालीहरू छन्। त्यसै गरी तपाईँको पाना नम्बर 27 र 28 मा टोटल गर्नुभयो भनेदेखि टोटल लेखिएको छ 153, तर त्यहाँ जोड्नुभयो भने 143 मात्रै आउँछ। यसरी यो क्लेरिकल मिस्टेक हुनु भनेको ठुलो तपाईँको गल्ती हो। यो नियतवश गरिएको छ या भुलवश भएको छ, होइन? कर्मचारीको तलब त हामीले बढाइदियौँ, तर उहाँहरूको ट्याली यस्तो रहेछ। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि 2 हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको चाहिँ के अरे मिस्टेक हो? यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको चाहिँ त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई तुरुन्त सच्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अन्यथा यो हिसाबको गडबडी भनेको नीतिगत गडबडी हो, नीतिगत गडबडी नै तपाईँको आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारको जरा हो। त्यसो भएको कारणले हामी पक्कै पनि सुशासनको पक्षमा छौँ होला, यो खालको त्रुटि नहोस् है, यो मिस्टेक छ, पुरै मिस्टेक छ, त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ, त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ। अचम्म लाग्यो, त्यो 2 लाखले के हुने होला?
र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क।
मान्य सदस्य माइक अन गर्नु।
धन्यवाद। म त कति छिटो सकिएछ समय भन्छु नि। र 1000 मात्रै छुट्याइएको छ, 1000 पनि छुट्याउने हो र त्यो? यो कस्तो खालको मिस्टेक, यो ठुलो मिस्टेक छ, पुनर्लेखन गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। अब पूर्वाधार विकासका कुरा गर्दाखेरि तपाईँको चाहिँ नि के अरे थुप्रै कुराहरू समाविष्ट भइसकेका छैनन् जस्तो मलाई लागेको छ। मन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि हामीले विविधमा राखेका छौँ भन्ने कुरा छ। मलाई आशा छ त्यो विविध कोषबाट हाम्रो आवश्यकताहरू परिपूर्ति हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यहाँनिर अनुगमन नगरिकन फेरि योजना चाहिँ नहुने जस्तो मैले देखेँ। हामी सबैजना अनुगमनकर्ताको रूपमा पनि होइन, हाम्रो निर्वाचन क्षेत्रको एउटा सबैभन्दा जिम्मेवार राजनीतिक तपाईँको चाहिँ के अरे अधिकार प्राप्त, संवैधानिक अधिकार प्राप्त एउटा अनुगमनकर्ता पनि हामी हौँ। अब त्यो अनुगमन हामीले नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भने धेरै योजनाहरूमा चाहिँ हेऱ्यो साइटमा इन्जिनियर छैन है, ठेकदार पनि छैन, कामदार मात्रै छ, अनि धुलोमा तपाईँको अस्फाल्ट लगाइराखेका छ। त्यसले गर्दाखेरि अब हामीले पनि सकेको तपाईँको चाहिँ के अरे अनुगमन गर्नुपर्छ भन्ने म सबैजनालाई त्यो निवेदन पनि राख्न चाहन्छु र मैले चाहिँ त्यो गरिराखेको पनि छु। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ, म त्यो भन्न चाहन्छु। अर्को कुरा गृह मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव छ। कारागारको सङ्ख्या र कारागारको आकार बढाउनुभन्दा पनि हामीले नैतिक र सामाजिक शिक्षा समाजमा प्रवाह गर्नेतर्फ हाम्रो नीति उन्मुख हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नागरिकलाई अपराधी करार गर्दै थुन्दै तपाईँको चाहिँ राखेर समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छैन। र अब यो पूर्वाधारको लागि हामीलाई चाहिने चाहिँ ढुङ्गा गिट्टीहरू हुँदो रहेछ, त्यसका लागि हामीले खोला भत्काउने चलन चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै मन्त्रालय के अरे सम्बन्धित मन्त्रालयहरूलाई म ध्यानाकर्षण गराउन चाहन्छु। बरु कहीँ कतै भेटियो भने एउटा पत्थरले भरिएको, रकले भरिएको चाहिँ एउटा डाँडालाई काटेर हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। यति भन्न चाहन्छु। धन्यवाद छ मलाई।
मान्य सदस्य खुसबु ओली, समय 12 मिनट।
जो गोमा तामाङ भन्नुहुन्छ, सरेन तामाङ भन्नु, उहाँले हारिसके पछाडि उहाँले म पार्टीमा अब छुइनँ, राजनीतिक बिट मारियो भनेर एकपल्ट स्टार लेख्नुभयो। त्यसपछि तपाईँले सरेनजी त्यो तपाईँको घर होइन, अब चाहिँ तपाईँ घर यता हो भनेर पनि भन्नुभयो। पछि सरेनजीले पनि तपाईँको केही व्यवहार परिवर्तनको प्रतीक्षामा छु, त्यो भएपछि हामी एउटै गाडीको एउटै सिटमा बसेर यात्रा गर्न सक्छौँ भन्ने कार्यक्रम कुरा गर्नुभएको थियो।
अब
हजुर,
यस्तो छ। अब त्यो चाहिँ उहाँहरूको घरायसी विषय हो होइन। सरेनजीको हकमा चाहिँ मैले के भनेको भन्दाखेरि उहाँ हाम्रै अभियान अथवा हाम्रै जस्तै अभियानको एउटा सदस्य हो र उहाँले उठाउनु खोज्नु भएको कुरा, उहाँले गर्नु खोज्नु भएको कुरा त्यो पार्टीबाट सम्भव छैन। एउटा कुरा बेसिकल्ली उहाँले त्यो बुझ्नुपर्छ। अब व्यवहारको कुरा जहाँसम्म गर्दा हर्क साम्पाङले के नराम्रो व्यवहार गर्यो त होइन? सिमानामा हाम्रो सेना पठाउनुपर्छ, सेनाले सीमा रक्षा गर्ने हो, मन्त्रीको ढोका खोल्दै बस्ने होइन गाडीको। यो भन्नु मेरो गल्ती हो कि? संविधान अन्तर्गत हामी चलिरहेका छौँ, संविधानको विभिन्न धारा मिचेर आज होइन जवाबदेहिता बिनाको संसद चलाइराखेका छौँ हामीले। त्यो हुनु हुँदैन। संविधान अब जस्तै सभामुखले मलाई कारवाही गर्नु खोज्छ, कारवाही गर्नु खोज्दा कुन मिति के अरे धारा दफाबाट मलाई कारवाही गर्ने त? तपाईँले यो धारा दफा चाहिँ तपाईँको लागू गराउन सक्नुभयो कि भएन भनेर प्रश्न सोद्धाखेरि त अवाक बन्नुहुन्छ उहाँ त होइन। त्यसले गर्दाखेरि विधिबाट शासन गर्ने, नियमावली अन्तर्गत चल्ने, संविधानको धाराको धारा अन्तर्गत हाम्रो व्यवस्था अनुसार संसार के अरे संसदलाई चलाउने भन्ने कुरा मेरो गलत हो कि? श्रम गरेर देश बन्छ भनेर श्रम अभियान चलाउनु मेरो गलत हो कि होइन? हरेक मान्छेलाई तपाईँलाई योगदान गर्नुपर्छ है देशको लागि, तपाईँ स्वार्थी नबन्नुहोस्। हामी नेपाली सबै स्वार्थी बनेको कारणले गर्दाखेरि देश उँभो लाग्न सकेन भन्नु पो मेरो गल्ती हो कि है? के गल्ती रहेछ? हर्क साम्पाङले तपाईँको चाहिँ एमसिसी लगायतका चाहिँ राष्ट्रघाती सन्धि सम्झौताको अहिलेदेखि विरोध गरे होइन।
त्यो एक दुईवटा भिडियो, पुरानो भिडियोमा त 10-15 वर्ष पहिलाको भिडियोहरू आइरहेको छ होइन। त्यसरी चाहिँ उफ्रिँदै तपाईँको प्रहरीले घोक्राइ मुन्टाइ गर्दै मलाई लान्थ्यो। त्यतिखेरदेखिको मेरो सङ्घर्ष हो। त्यो सङ्घर्ष पो गलत हो कि व्यवहार चाहिँ कहाँ गलत भएछ होइन? र सरिनजीलाई पनि म भन्न चाहन्छु, तपाईँ अब त्यो होला हिजोको दिनमा के के भयो होला, तपाईँ साँच्चै नै यो देशको लागि राजनीति गर्नुभएको छ भने त्यो ग्राउन्ड, त्यो प्लेटफर्म भनेको चाहिँ, त्यो मञ्च भनेको चाहिँ श्रम संस्कृति नै हो होइन? तपाईँ अब अरू अरू थोककै लागि, आफ्नो पदको लागि अथवा आफ्नो चाहिँ नि भनौँ न प्रभाव बढाउने, आफ्नो व्यक्तिगत शक्ति बढाउने भन्ने हिसाबबाट, सत्ता भोग गरौँ भन्ने हिसाबबाट तपाईँ लाग्नुभएको छ भने मेरो भन्नु केही छैन। तर यो देशलाई बचाउने, देशको माटोलाई बचाउने, हाम्रो स्वाधीनतालाई बचाउने होइन, हामी सबै सार्वभौम बनेर चाहिँ बाँच्ने, हाम्रो मौलिकतामा रमाउने, हाम्रो देश आफ्नै देश हो होइन भन्ने हिसाब किताबको देश बनाउने र यही देशमा हाम्रो नानीहरूको भविष्य बनाउने हो भने श्रम संस्कृति नै हो तपाईँको ग्राउन्ड है, अरू ग्राउन्डमा हुँदैन। त्यो झगडा गरेर कुटाकुट गरेर के हुन्छ होइन? त्यो कुटाकुट गर्ने बलले त बरु ढुङ्गा बोकौँ न होइन, माटो बोकौँ, माटो खनौँ, आफ्नो खेतबारी बाँझो छ, हामी एआईको कुरा गर्दै बस्छौँ होइन, अनि तपाईँको भरे भोक लाग्छ, अनि त्यहाँदेखि तपाईँको एउटा दलाल बन्छौँ हामी है, अरूलाई गाली गरेर तपाईँको फेसबुक र टिकटकमा अथवा युट्युबमा पैसा हामी कमाउँछौँ अनि तपाईँको चाहिँ भात खान्छौँ। तर त्यो भात महँगो भइराखेको छ प्रत्येक दिन भन्ने कुरा तपाईँ हामीलाई थाहा हुनु जरुरी छ। यदि त्यो खालको देश बनाउने यदि तपाईँको अभियान हो भने है, र साँचो कुरा डटेर हामी चाहिँ नि बोल्नुपर्छ र त्यसमा हिँड्नुपर्छ भन्ने तपाईँको अभियान हो भने श्रम संस्कृतिमा आउनुहोस्। अब होइन भने त मेरो जबरजस्ती छैन।